राम राम, यो ब्लाइन्ड डेट नहेरौँ भने पनि मोबाइलमा आइहाल्छ साथीहरू। हेरौँ भने यो जति छाडा सो केही पनि छैन। यिनीहरू यो जति पनि कन्टेस्टेन्टहरू छ होइन, यो ब्लाइन्ड डेटको यसपालिको यो सिजनको चाहिँ मलाई पटक्कै मन नपरेको। सबभन्दा राम्रो सिजन भनेको फर्स्ट सिजन थियो है। हजुर, के गर्ने, अक्को लाउने? फर्स्ट सिजन थियो होइन, बाँकी सिजन त दोस्रो सिजन पनि राम्रो थियो है। फेरि अहिले त बेसी नाटक, यिनीहरूको नाटक देखेर, यिनीहरूको चर्ते कला देख्यो भने त झन् न रिस उठ्छ क्या यिनीहरूलाई। ब्लाइन्ड डेटमा होइन, पागलखानामा चाहिँ लगेर औषधि उपचार गर्नुपर्ने जस्ता जन्तुहरू छन् होइन। फेरि उस्तै उस्ता कहाँबाट भेटिन्छन् भनेको यो डाइरेक्टर सरलाई पनि। आमा, यिनीहरूलाई जे होस् सुहाउने ठाउँमा चाहिँ पुगेका छन्। अलिकति ब्लाइन्ड डेट सो चाहिँ नभनिकन मेन्टल सो चाहिँ भन्नुपर्ने थियो। यस्ता यस्ता यिनीहरूका हरकत देखेर यिनीहरूले सामाजिक सञ्जालमा चाहिँ के खालको म्यासेज दिन खोजेका, न यो पार्टनर सो भन्छन् होइन। आमामामा, जता जे पनि गरेछन्, जे पनि बोलेछन् के, यस्तो पनि सो हुन्छ भनेको। सो त्यस्तो होस् जसमा अलिकति रियालिटी लागोस् के होइन मान्छेहरूलाई, ए अँ हो है, ब्लाइन्ड डेट सो भनेपछि यस्तो हो, यसमा चाहिँ यतिको राम्रो छ जे होस् भन्ने होस् के। त्यहाँ गएर यहाँ आएका जतिको सबैको इज्जत पतन भइसकेको छ। यिनीहरू पतनै हुन आएका हुन् कि है, के गर्न खोज्या? ओहो हो हो, हुन त नेपालमा कौन सा सभ्यता छ र होइन, सभ्यताका कुरा गर्नु र पनि अलिकति भएका इज्जत यिनीहरूका बाबुआमा छन् कि छैनन् होला, दाजुबहिनी छन् कि छैनन् होला। यो सुटिङ गरिसकेपछि उनीहरू घर गएर होइन, टिभीमा जब चल्छ त्यतिखेर बाबुआमाको छेउमा बस्न सक्छन् होला त, आँखा जुदाउन सक्छन् होला त, कसरी बोल्छन् होला जस्तो पनि फिल हुन्छ क्या। कहिले नाङ्गै फुङ्गै भएका छन्, कहिले केही बोलेका छन्, तछाड मछाड, आमामा न रोइला भनेको जात्रा नभएको जात्रा देखाउने के। फेरि सो, अझ सोमा काम गरिरहेछन् यिनीहरू। त्यही इन्डियाको कपी गर्न खोज्छन्, फेरि जान्दैनन्। त्यही हो, कला नभएपछि चर्ती कला देखाउने त हो नि है। यिनीहरूको काम छैन, सोको नाममा जे पनि गरिरहेछन् के। फेरि इज्जतै नभएपछि हुन त बेइज्जत हुनुको के डर भएर होइन। सो त्यही पनि अलिकति सम्हालिएर चाहिँ हिँड्नुपर्ने हो। छोरी बहिनीहरूले पनि भोलि विवाह गर्नु पर्ला, भोलि अर्काको घरमा जानु पर्ला। त्यसै एउटा सोमा त्यति चम्केर चुमुक चुमुक गरेर त भोलि यिनीहरूको जिन्दगी त जाँदैन। अहिले पहिला पहिलाका कन्टेस्टेन्टहरू सब विदेशिए देख्नु भएन। एउटा सो गरेर जाब के पाउँछन् र तिनीहरू? मिना देख्नु, हाम्रो अर्को त्यो कति कतिजना सबजना ब्लाइन्ड डेटका सबजना विदेश गइसके, कामै छैन बहिनीहरू, धेरै चुमुक चुमुक नगर। त्यही भएर सोमा छौँ भनेर यो सो भनेको क्षणिक हो, इज्जत भनेको लङ टाइमको, जिन्दगीभर मरुन्जेलसम्मको हो। मरेपछि पनि मान्छेले फलानु है भन्छन्। त्यही भएर आफ्नो इज्जतको ख्याल गरेर बस केटाकेटी हो। बाँकी भन्नु त के नै छ र, कलाभन्दा चर्ती कला भइरहेको छ। सो यस गाइज, हजुरहरूलाई केही भन्नु छ भने कमेन्ट बक्समा लेख्नु होला। जहिले गुनासो पोख्छ भन्नु होला, तर जस आफ्नो मनमा लागेको कुराहरू त पोख्न पाइयो नि त होइन। So thanks for watching this video guys. अनि एउटा कुरा भन्न मन लाग्यो मलाई, एकजना भाइले के मलाई सबैको काण्डको बारेमा बोलिछौ, कुन दिन तिम्रो पनि काण्ड आउला अरे के। अनि मैले भाइ, जुन दिन मेरो काण्ड हुन्छ नि त्यो दिन तिमी क्यामेरा बोकेर आउला। सो यस गाइज, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले नगर्नुहोस्। बाई। लाइक कमेन्ट सेयर चाहिँ गर्नु होला है, अनि सब्सक्राइब पनि प्लिज। Bye guys.